Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी सबैजना सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ हामी खानासाना खाएर म चाहिँ नुहाइधुवाइ गरेर बसिरहेको छु। त्यही भएर हेर्नु ज्याकेट पनि गुम्म लगाएर अब निस्किनु पनि लाग्छ लाग्न त, त्यही भएर नि हो। अनि जाडो छ फेरि, अब नुहाइदिएको जाडो भएर चाहिँ लाग्यो त नि यो उसले यसो गरेर यो दारी पुरै यसरी माथि फर्काइन्छ नि, बेला बेला यस्तो भएर बस्छ दारी पनि। त्यही भएर बेला बेला यसरी मिलाइरहनु पर्छ। अब दैनिक पसल जानुहुन्छ, त्यसपछि आमा एक्लै घरमा के गर्दै बस्नुहुन्छ तपाईँ?
कुरो पानी दिन्छु अनि यताउता काम गरेर बस्छु।
जाडो छ यसो
जाडो बसिरहन हिँडिरहने काम नभए।
हिँडिरहने, यसो बेला मौकामा यसो गिदाउँदै कामसाम गर्दै है, एक्लै त अब झ्याउ हुन्छ नि त।
गीत त आउँदैन,
भएको हिडन ट्यालेन्टलाई त निकाल्नु पऱ्यो। अब हामीलाई थाहा छ तपाईँले कत्तिको चाहिँ गीत गाउनुहुन्छ भनेर। गीत गाउने हो र एउटा के के हो
म आउँदैन बाबु।
के अरे, एउटा त्यो गीत थियो नि अस्ति नै हामीले गीत गाएको, के अरे आमा टुप्पो भन्नु त एकचोटि,
के मैले बिर्सिसकेँ।
खोला तरेर के भन्ने गीत के
त्यो खोला तरेर
त्यस्तै गीत थियो क्यारे। अनि त्यही त अब निस्किनु लागेको छु। अनि हिजोतिर मैले कमेन्ट पढ्दाखेरिमा चाहिँ अब पढ्दै थिएँ, अनि अब कतिजनाले सोध्नु भएको थियो अब दाईको के भयो, विदेश जानुभएको थियो फेरि फर्केर आउनुभयो यताउति भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ म आज क्लियर आउट गरिदिन्छु। दाई जानुभएको चाहिँ खास एक वर्ष पनि भएको थिएन, एक वर्ष भयो
हुनु भएको थियो होला।
एक वर्ष हुन हुन लाग्थ्यो। अनि त्यसपछि हजुर त्यस्तै समथिङ कति भएको थियो।
8-9 महिना भएको थियो, 8-9 महिना भएको थियो।
अनि त्यसपछि गएको अलि टाइमपछि दाईलाई चाहिँ अब के बिरामी भन्ने त्यसलाई, अब आँखा पोल्ने, आँखा रसाउने, आँखाको गेडी के अरे दुख्ने, त्यस्तो खालको चाहिँ प्रब्लम आयो। अनि त्यसपछि वहीँ चेकअप गराउनु भयो दाइले। कतिचोटि चेकअप गराउनु भयो दाइ?
तिनचोटि गऱ्यो।
तिनचोटि। कति जति खर्च भयो हाम्रो जस लगभग अन्दाजी?
मोटामोटी गयो लाख गयो होला।
उहाँको कति भन्नुभयो अरे?
2250।
2250 भनेपछि दुबई जानुभएको खास दाइ चाहिँ सेक्युरिटीमा जानुभएको थियो, स्यालेरी पनि राम्रो थियो। त्यसपछि गएको अलि टाइममै दाइको आँखा साँखा दुख्ने यताउति भयो। अनि त्यसपछि त्यहीँ जचाउने, त्यहीँ जचाउँदा पनि लगभग 1 लाखै खर्च भइसकेको थियो, तर पनि सन्चो भएन कि। अनि त्यसपछि अलि साह्रै नै भएको कारणले चाहिँ अनि दसैँ ताका चाहिँ आउनुभएको थियो दाइ, ल आउनु अब यहीँ चेकअप गरौँ, चेकअप सेकअप गराएर यताउति गराएर दसैँपछि सन्चो भयो भने चाहिँ जानु होला भनेर चाहिँ आउनुभएको थियो दाइ। अनि आएर चेकअप नि गरायौँ, यहाँ पनि गरायौँ है, चितवनी पुग्यौँ, दमौली पुग्यौँ,
यही नै गरायो। चितवन, दमौली, पोखरा।
पोखरा
पोखरा, त्यसपछि
चितवनै गयो, दुई तिनचोटि त चितवनै गयो।
अनि
दुईचोटि पोखरा, एकचोटि दमौली, पाँच छचोटि त यहीँ भइसक्यो।
5-6 चोटि यहीँ जचाएर पनि भएन दाइको, अझै पनि सन्चो भएन। चस्मा सस्मा पनि फेऱ्यौँ है हामीले।
चस्मा त कति फेरि कति कुनै।
त्यही नसक्नु भएको कारणले गर्दाखेरिमा चाहिँ दाइले अब क्यान्सलै गरेर बस्नुभयो। अनि ठिकै छ। अब हाम्रो चाहिँ प्लान कस्तो थियो भने सबै फ्यामिली चाहिँ यसो छरेर चाहिँ ड्याङडुङ सबैजना ग्राप ग्रुप गरेर चाहिँ एउटा हाम्रो अब फ्यामिलीकै एउटा ड्रिम हाउस चाहिँ बनाउने सपना छ। त्यो सपनाको लागि चाहिँ हामी भागदौड गरिरहेको थियौँ, तर के के कुराहरूले चाहिँ अड्काइरहेको थियो। तर ठिकै छ, अब अड्काए पनि हामी चाहिँ नेभर गिभ अप भन्ने कुराहरू पनि छ। त्यही भएर अब ड्याडी पनि जाँदै हुनुहुन्छ, म पनि ट्याकटुक ट्याकटुक हुँदैछ। त्यो कुराहरू बिस्तारै तपाईँहरूले थाहा नै पाउनुहुनेछ। अनि त्यही हो। के के हो दाइ,
त्यही हो।
हार चाहिँ मान्ने छैनौँ हामी।
के हो, एउटा थियो नि, एउटा एकचोटि झऱ्यो भने दुई सिँढी उठ्छ भन्ने टाइपको क्या।
ल ल निस्किन्छौँ हामी है। ल बाई बाई, राम्रोसित बस्नु के अरे।
ल
जेस अहिले चाहिँ ठिकै छ, दादाको आँखा पनि ठिक छ, सबै कुराहरू होइन दाइ?
हो।
के हो प्याटङ पुटुङ भइराखेको। ल अब निस्किन्छु म पनि, आमा एक्लै हुन्छ क्या अरे। अब
आमा गिदाउन
एउटा त्यो रामजी खोला चाहिँ के पऱ्यो आमा, बल्ल याद आयो रामजी खोला साँच्ची, रामजी खोला तरे भनौँ न एउटा रामजी खोलाको प्लिज के सानो टुक्का।
आउँदैन कि यही ल भयो गिदाइहालेँ कि।
ल
ल रामजी खोला तरने बित्तिकै बाँचे बेटा मरे त यतिकै। ल
ताली ताली दादा, ताली ताली आमा। ल यसरी नै गीत आउँदै रमाइलो गर्दै बस्नु है। ल निस्किन्छौँ हामी चाहिँ अब बजार छोडेर।
ल।
अहिले चाहिँ म यता घाम ताप्न आएको छु। आएर पनि यता एक गिलास जुस खाँदैछु, खाएर अलिकति भए पनि सक्यो, अलिकति बाँकी थियो। अनि त्यसपछि बसिरहेको छु, विनोदलाई फोन गरेको, विनोदले फोन नै उठाएन। त्यसपछि के गरौँ भनेर एक्लै बसिरहेको छु अहिले चाहिँ। यता आनन्द छ जोस्। अनि यहाँ बस्ने स्टाइलहरू पनि कस्तो छ यस्तो, यहाँनिर चाहिँ यस्तो फलामको त्यो धेरै बस्यो भने चाक दुख्छ भनेर चाहिँ तलपट्टि उतानिरबाट ल्याएर चाहिँ यता तल पनि ओछ्याइँदैछु। अनि बस्नु पनि सजिलो, फेरि चाक पनि दुख्यो होइन। मजाले घाम लागिरह यता, फेरि मजाले घाम लागिरह। त्यसपछि ताल पनि यहीँ नजिकै छ कि हेर्नु नि, कस्तो डेन्जर ताल छ त नि होइन त, यतैसम्म छ त नि। हाम्रो घरबाट चाहिँ फेरि धेरै टाढा जानै पर्दैन ताल खोज्न लागि, नजिक नजिकै छ कि। अनि त्यसपछि अब मैले सोचिरहेको छु अब यसो काठमाडौँ पोखरा गरे बेलामा चाहिँ एउटा फिसिङ रड लिएर आएर चाहिँ मजाले माछा मार्दै। ए पाइन्छ कि पाइँदैन त फलाम माछा मार्न, फलाम माछा मार्न अँ फिसिङ रडले फिसिङ गर्ने के, त्यो जाल साल हान्ने चाहिँ होइन, त्यही त मजाले पाइन्छ, धेरै टाढै जानु पर्दैन। यति खोलाहरू छन्, यति खोलाहरू छन् हाम्रो घरतिर। त्यो पनि सोचिरहेको छु मैले, एउटा त्यो नभएर चाहिँ ल्याएपछि चाहिँ जोस फिसिङको कुराहरू पनि गर्नुपर्छ मजाले मिलेर।
कहाँ हो त नि अनि आमा लामा हात के भयो के होला
कहाँ हो त नि भने कि फोन सुन नउठाएर हात नमिलाएर होला नि त, के भएको के हो
होइन, यो यहाँदेखि दुखिरहेको है,
कहाँ के गरेको थियो र त्यस्तो यो
यसले होइन नि त, यसले हो।
कुनले ए के देखेँ मैले चार, दुईटा मेरो दुईटा तेरो।
कहाँ दुइटा मेरो सायको तेल भाँडो चाहियो, त्यसपछि गुडाको भाग चाहियो, त्यो आधा एउटाको छ मलाई त हिसाब गर्दै जाँदैन।
कसले पठाइनु, आफैले ल्यायो कि कहाँबाट ल्यायो
अनि राजदाले पठाइदिनु भयो।
हो?
हिजो घर जानु भएको थियो राजदाई, अनि बिचरा मम्मीले चाबी लाएर जानु भएको छ, चाबी खोज्दा खोज्दा नपाएर त्यत्तिकै फर्किनु भएको थियो कि। अनि आज
म अस्ति नै मेरो अस्ति भयो। यसमा छ स्वाद है, गुलियो है। त्यो छोडा नि त, छोडा दुइटा चाहिँ राखौँ।
छोटा पर मिठा
एक एक गाँसमा सकिनु भयो चाहिँ सक्यौँ हेर्छु त, म छोडाउँछु। घाममा बदम ल्याएन, बदम ल्याउनु पर्ने, बदम ल्याएर हेर्थ्यो घाममा मजाले बदम खाँदै
कस्तो हात दुखेको यहाँ छ।
के गर्थेछ र त्यस्तो भने।
ए लुगा धोएर आएको
ल यो मिठो छ, सानो सानो झन् गुलियो हुने रहेछ कि,
सपनीमा देखेको देखे।
अलिकति अमिलो छ खाँदा हल्का तस है। के गरेछ त्यस्तो उत्पादन होइन कि यहीँ हातमा यसो मुठीमा धुन के हो?
अनि यहाँ र यहाँ दुई कि पाता हिजो बल खेल्दा ठोकिया थिएन।
त्यो हात धेरै हल्लाएपछि धेरै युजमा आएपछि त्यस्तो हुने हो कि, धेरै युज गरिस् होला नि त्यो हात तैँले केहीमा, लुगा धुन त्यो हात युज गरिस् बढी तैँले।
यही हो त चलाउने अनि।
कसरी कसरी गचक कसरी कस्तो होला अरे? ए को हो तेरो मिस चलायो भित्र फेरि
ए
हेर
वा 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 वा
खैले सकिन्छ क्या एकै लटमा यति सानो तर घप्पै गइहाल्ने कि हेर्न एकै घाँसको त कस्तो दामी थियो है।
सकिन्छ जस्तो लाग्यो।
अहिले त मलाई ले नि त। अनि त्यही त, अनि त्यसपछि घर आएर पनि बसेँ एकछिन बसेर यसो चिया चिया खाएर चाहिँ ड्याडी पनि आउनुभयो। ड्याडीले चाहिँ समोसा लिएर आउनु भएको रहेछ, अनि समोसा खाँदैछौँ। ल चेस चेस चेस। तातो त रहेछ आमा। हजुर समोसा है, समोसा है त कता अच्छा कता राखेको थिएँ?
जान्छ।
अचार
हजुर सर ए रहेछ, टन्नै रहेछ त। आज चाहिँ फेरि ड्याडी पसलबाट चाँडै नै आउनुभयो।
आउनु पर्ने रिजन छ
अब किनभने चिसो बढायो नि त, बढायो बढाइ छ, त्यसपछि दाइलाई पनि चिसो लागे जस्तो भयो। अब ड्याडी पनि चिसो मान्नु भएको ड्याडी पनि, अब म पनि त्यस्तै त्यस्तै भएको थियो नि, त्यो भएर चाहिँ आज यसो घरमै पालेको कुखुरा चाहिँ तिनवटा छन् भएन आमा, तिनवटा छन् भएन, तिनवटा छ, डरै लाग्दो खर त नि यो दर्दो हेर्नु त, छन नि कत्रो कत्रो छ नि। एउटा भयो यता दुईवटा तिनवटा उता उता छन्, तिनवटा जति छन् त नि। आज एउटा यसो सबैले चिसो लाभहरू चाहिँ आएर ड्याङडुङ गर्छ भनेर ड्याडी आज चाँडै आउनुभयो पसलबाट। मैले चाहिँ अब धेरै नै भयो नगरेको, नत्र मैले पनि व्यवस्था गर्थेँ पहिला पहिला त, अहिले त धेरै भयो नगरेको। अहिले चाहिँ किन किन आफैलाई खल्लो लाग्छ, पकाएर दिएपछि चाहिँ त्यस्तो मान्दिनँ, तर काटकुट गर्न चाहिँ आजकल धेरै भयो मैले छोडिदिएको होइन त आमा। पहिला पहिला त मैले गर्थेँ व्यवस्था।
काट्थेँ, अहिले काट्दैन।
अचार हो डिप गरौँ दुईवटा।
अचार पुग्छ। बाबुले अचार खान्थ्यो?
पिरो खाउँछ खाने हो अचार
खान्छु।
गर्दै खान्छ नि, तपाईँ खान्न त है?
खान्छु
कतिवटा छ?
पुग्छ।
तिनवटा छ, कसरी बुझ्ने?
चिया एउटा दाइलाई एउटा भाउजूलाई, यो ड्याडीमा खान्छ तातो।
त्यसलाई दिनु, डेली खानुहुन्छ होला नि त।
चिया खानुहुन्थ्यो ड्याडी। खा खा।
चिया बिस्कुट मैले फेरि चिया बिस्कुट खाइनँ, चिया मात्रै खाएँ, बिस्कुट खाइनँ, त्यही भएर चाहिँ।
मोजा मात्रै।
ल एलेक्स है, पढ पढ, ऊ पढ्दैछ। अब चप्पल लाएर पढ्ने हो र?
छैन, मम्मी चक्कु लाउनु भन्नुभएको छ।
कहाँ हो त नि चप्पल लाएर? ए जाउँ त भित्र, भित्र लाउनु चप्पल हो कि यो चाहिँ सबै चप्पलहरू। अनि त्यही भएर चाहिँ भित्र चिसो हुन्छ, त्यो चप्पल लाएर हिँड्नुपर्छ। पिरो रहेछ यति सबै पोल्यो। ए फेरि टोपी लाउँछ फेरि कस्तो पो देखायो आमा, राम्रो देखायो।
राम्रो देखियो।
जाडो छ अब, राम्रो नदेखि लाउनु पऱ्यो अन्त त्यसै राम्रो देखायो होला। के भन्न आयो त मलाई यहाँ?
कुखुरा ए ड्याडीले बोलाउनु भएको थियो तपाईँले कुखुरा फोन काट्ने भनेर।
किन अब एउटा मजा आएको भाले अलिकति खाइलाग्थ्यो हेरेर च्याप्प पार्नु त हुन्थ्यो नि ड्याडीले खै। हस्याउँदा पनि हुन्छ। ड्याड उदाउनै पर्ने हो
हजुर गर्नुपर्छ, काट्नु पऱ्यो नि।
त्यही त। के अरे एउटा हेर्नु न अलिकति। हजुर त्यो सेतो आमाले कुन भन्यो, तपाईँले कुन भन्नुभयो?
मैले सेतो भनेको त्यही।
अब त्यही भइहाल्यो नि त। ए भाउजूले उता लागि पर्नु भयो फेरि। मसला किन्नु भयो? यो सानो सानो हात नि सबैजना सानो सानो हुनुभयो, त्यो भएर चाहिँ यसो आज झोल खाइदिउँ भनेर चाहिँ। आची कता हो? व्यवस्था गर्नु ल ड्याडी, एउटा त्यही पोथी गरिदिनु ड्याडी, त्यही पोथी गरिदिनु कि है आमा, पोथी गरिदिनु होला है।
अहिले हेर्नु, आमाले फेरि भाले भने
अब ठुल्ठुलो छ फेरि। ल हेर्नु न त्यो हेर्नु एउटा कुन चाहिँ छ एउटा। अच्छा हाँस्नु फेरि सहेन सह्यो
बा बा बिहान हुन्छ नि।
त्यसले हालिदिनु।
ए एउटा यो छ
यस्तो गजब छ हेर्नु नि। ओए अन्त कत्रो छ, धक धक भएको छैन।
मान्छे कि त हिँड्नै सकेन रे। आम्मा
एक्लो राजा त्यसको त्यहाँ माथिपट्टि
यो एक्लो, अनि अर्को चाहिँ फेरि कता हो?
एउटा यता सेतो खालको, ऊ यता त्यहीँ छ सेतो, अनि यता अर्को त्यो चाहिँ पोथी होला है यो चाहिँ।
यो चाहिँ पोथी
एउटा आमा के हो त्यो अन्डा पार्न लाखानु भएको थियो तपाईँले?
पोथी
कोर्को राख कि त्यो अन्डा पार्छ होला त्यसले, त्यही सेतो काट्नु कि
कुर्को राख्नु भएको थियो अन्त नि सेतो काटिदिनु हुन्छ रेडी, सेतो यसो व्यवस्था गरिदिनु है।
कस्तो खतरा फेरि
माथिको चाहिँ हेर्नु कत्रो छ।
उता नि माथिको ठुलो
त्यही गरौँ न त आमा है, हुन्छ हुन्छ।
सेतो काट्यो कि
हुन्छ।
ए पखेर निकाल्छ त बाहिर। यता
यस्तो गर्नुपर्छ, अब यता पनि भन्नुपर्छ फेरि ट्याक्क। आमा गजब छ हेर्नु।
त्यही होला कि,
हजुर
त्यही होला कि बाँच्नु।
यही हो,
यो अर्को नि भएको छ, यो चाहिँ खतरा भएको छ कि बिहान बिहान। कहाँ कहाँ हुन्छ?
कत्रो खाएर नि कति किलो रेडी?
5 किलो छ।
यता आइज तिमीहरू, यता आइज, त्यहाँ बस्नु हुन्न, यता आइज।
ल हेर है यता।
ओ पुन्टाङ
जति जाऊ जा
यता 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 माथि आइज, माथि माथि
पार्टी पार्टी हुँदैछ, पार्टी यहाँ।
माथि माथि आइज, त्यहाँ हेर्नुहुन्न। हाम्रो घर जान्छु। एक थरी आइटम त हाम्रो पाकेर भ्यायो। यो चाहिँ भित्री ग्यास भर्खरै भाउजूले पकाएर माथि ल्याउनु भएको, अलिअलि यसो चाखौँ भनेर चाहिँ खाँदै हुनुहुन्छ। छोरी चाखिदिने एलेक्स कस्तो लाग्यो? नुन लाग्यो लागेन भनेर है।
हुन्छ।
त्यही त। अनि यता मम्मी ल ए झैँ यता पनि यो चाहिँ झोलवाला होइन आमा,
ठिक्क छ।
ठिक्क छ। चाहिस् नुन ले नि त थोरै, पक् मै आउँछु आउँछु त्यहीँ।
नुन
अब ट्याकटुक गरेर चाहिँ त्यहाँ अलिकति रगत सगत पनि ट्याक्क यहाँ हाल्यो होइन त, पकाएर चाहिँ गर्ने हो। चुलोमा पकाएको मिठो हुन्छ फेरि ग्यासमा भन्दा पनि। टेस्ट गर्नु कस्तो भयो? स्वाद आयो होइन? कस्तो मिठो छ? अहिले चाहिँ म खाना खाएर पनि रुममा आइसकेको छु। अनि त्यसपछि अब चाहिँ म सुत्छु। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति एन्ड गरिदिन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।